कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्दर्भमा प्रदेश नम्बर 2 प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयले नियमित मिडिया ब्रिफिङ सञ्चालन गर्दै आएको बेहोरा यहाँहरूलाई विदितै छ। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। सञ्चारकर्मी मित्रहरू तथा प्रदेशवासीहरू, यस प्रदेश नम्बर 2 स्थित पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 मा रहेको मस्जिदमा बस्दै आएका 3 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण पाइएपछि उक्त क्षेत्रमा सुरक्षा निकायले सिल गरी आवश्यक स्वास्थ्य जाँच र सुरक्षाका सम्पूर्ण विधिहरू कार्यान्वयन गरिएको छ। जसअनुरूप कन्ट्याक्ट ट्रेसिङ गरिएका 94 जनालाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा रहेका सबैको स्वाब सङ्कलन गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी कन्ट्याक्ट ट्रेसिङ गरिएका व्यक्तिहरूको डिटेल ट्राभल हिस्ट्री लगायत विस्तृत विवरण लिने कार्य भइरहेको छ। यो कार्यका लागि सङ्घ, प्रदेश र स्थानीय तहका जनशक्ति एकीकृत रूपमा समन्वय गरी क्रियाशील रहेका छन्। यस प्रदेशमा पहिलो पटक कोरोना सङ्क्रमण वीरगञ्जमा देखिएपछि उक्त क्षेत्रमा कोरोनाको तीव्र जाँच गर्नुपर्ने आवश्यकतालाई महसुस गरी वीरगञ्जमा रहेको नारायणी अस्पतालमा उच्च क्षमताको PCR machine छिट्टै जडान गर्न लागि छ, जसका लागि प्रदेश नम्बर 2 सरकारले आवश्यक सम्पूर्ण प्रक्रियाहरू अगाडि बढाइसकेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वीरगञ्जमा रहेको नारायणी अस्पताललाई तत्कालका लागि कोरोना भाइरस उपचार गर्ने डेजिग्नेटेड अस्पताल बनाउने र नारायणी अस्पतालले प्रदान गरिरहेको अन्य स्वास्थ्य सेवाहरू वीरगञ्जमै रहेको नेसनल मेडिकल कलेजले नारायणी अस्पतालकै सेवा शुल्कमा उपलब्ध गराउने निर्णय गरिएको छ। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टको संयोजकत्वमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उच्च पदाधिकारीहरू र प्रदेश सरकार एवं स्थानीय तहका प्रतिनिधिहरू समेत रहेको बैठकले उक्त निर्णय गरेको हो। कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि निजी क्षेत्रका अस्पतालहरूलाई पनि सहभागी गराउन तथा निजी क्षेत्रका स्वास्थ्य संस्थाहरूको कुनै समस्या भए त्यसको समाधानको उपाय अवलम्बन गर्ने उद्देश्यले आज मिति 2077 साल वैशाख 1 गते सामाजिक विकास मन्त्रालयको आह्वानमा एक बैठकको आयोजना गरिएको थियो। उक्त बैठकमा यस प्रदेशमा 50 बेडभन्दा बढी क्षमता भएका निजी क्षेत्रका अस्पतालहरूका प्रतिनिधिहरू र स्वास्थ्य क्षेत्रका विज्ञ सल्लाहकारहरूको समेत सहभागिता रहेको थियो। बैठकले यस प्रदेश नम्बर 2 मा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि यस प्रदेशलाई 3 समूह अर्थात् 3 क्लस्टरमा विभाजन गर्ने सिफारिस गरेको छ। जसअनुरूप बारा, पर्सा, रौतहट जिल्ला एक क्लस्टरमा, सर्लाही, महोत्तरी र धनुषालाई अर्को क्लस्टरमा र बाँकी सिराहा र सप्तरीलाई अर्को क्लस्टरमा राख्ने तय गरिएको छ। यसरी क्लस्टर विभाजन गरी हरेक क्लस्टरमा एक एकवटा क्लिनिकल टास्क फोर्स तयार गरेर कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारलाई प्रभावकारी बनाउने योजनासहितको सिफारिस गरिएको सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। कोरोना सङ्क्रमण सम्बद्ध उपचारलाई तीव्रता दिइरहँदा अन्य स्वास्थ्य सम्बन्धी चेक जाँच र उपचारलाई पनि निजी स्वास्थ्य संस्थाहरूले उत्तिकै महत्त्व दिनुपर्ने तथ्यलाई पनि बैठकले सम्बोधन गरेको छ। जसअनुरूप साधारण चेक जाँच उपचारलाई पनि निजी स्वास्थ्य संस्थाहरूले निरन्तरता दिनुपर्ने विषयलाई समेत उच्च प्राथमिकतामा राख्न बैठकले सिफारिस गरेको छ। निजी क्षेत्रका अस्पतालहरूमा कोरोना नियन्त्रण र उपचार सम्बन्धी कार्यका लागि प्रदेश सरकारले निजी क्षेत्रसँग समझदारी निर्माण गर्ने र उक्त समझदारी पत्रको खाका तयार गरी सोही अनुसार कार्य जिम्मेवारी दिने समेत बैठकले सिफारिस गरेको छ। कोरोना सङ्क्रमण सम्बद्ध उपचार जोखिमपूर्ण रहेको र यसलाई संलग्न स्वास्थ्यकर्मीहरूले विशेष सुरक्षा अपनाउनु पर्ने अवस्थालाई मध्यनजर गरी निजी क्षेत्रका अस्पतालहरूलाई प्रदेश 2 सरकारले PPE लगायतका आवश्यक स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउन समेत बैठकले सिफारिस गरेको छ। त्यसैगरी कोरोना रोकथाम, नियन्त्रण र उपचारमा संलग्न निजी क्षेत्रका स्वास्थ्यकर्मी लगायतका जनशक्तिलाई प्रदेश सरकारले घोषणा गरे बमोजिमको जोखिम भत्ता, बिमा सुविधा र राहत लगायतका सेवा सुविधा उपलब्ध गराउन बैठकले सिफारिस गरेको छ। कोरोना सङ्क्रमणको जोखिमलाई लिएर समुदायमा विभिन्न आशंकाको स्थिति निर्माण हुनु स्वाभाविकै हो। अर्कोतर्फ कोरोना नियन्त्रणलाई लिएर नेपाल सरकारले लागू गरेको लकडाउनका कारण दैनिक उपभोग्य सामग्रीको समेत अभाव हुने हो कि भन्ने सवाल पैदा भइरहेको हुन सक्दछ। हामी सम्पूर्ण जनसमुदायहरूलाई के आग्रह गर्न चाहन्छौँ भने नेपाल सरकारले मालवाहक सवारी साधनलाई निर्बाध रूपमा चल्न दिने नीति अख्तियार गरे अनुरूप यस प्रदेश स्थित पर्सा जिल्लामा रहेका वीरगञ्ज मूल भन्सार इनरवा नाका, एकीकृत भन्सार जाँच चौकी र सुक्खा बन्दरगाहबाट दैनिक उपभोग्य सामग्री, औषधि, पेट्रोलियम पदार्थ तथा तरकारी र फलफुलहरूको आयात भइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी एलपी ग्यास, चामल, पत्थर कोइला, धान, भटमासको पिना, गहुँ र हरियो तरकारी, औषधि, औषधिको कच्चा पदार्थ जस्ता सामग्रीहरू आयात भएको छ भने प्रशोधित पाम तेल र भटमासको प्रशोधित तेल निर्यात भइरहेको छ। अब म यहाँहरूलाई यो प्रदेश स्थित विभिन्न क्वारेन्टाइन र आइसोलेसनका सम्बन्धी अपडेट उपलब्ध गराउन चाहन्छु। यो प्रदेशमा जम्मा 160वटा क्वारेन्टाइन रहेकोमा ती क्वारेन्टाइनमा बेड क्षमता 3285 छ भने अहिले तत्काल 1020 जना क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसैगरी होम क्वारेन्टाइनमा 1377 जना हुनुहुन्छ भने आइसोलेसन बेडमा जम्मा 25 जना हुनुहुन्छ र यो प्रदेशमा आइसोलेसनको क्षमता 220 बेड रहेको छ हालसम्म। जिल्लागत रूपमा भन्नुपर्दा सप्तरी जिल्लामा 32वटा क्वारेन्टाइनमा 587वटा बेड क्षमता छ, जहाँ 236 जना क्वारेन्टाइनमा हुनुहुन्छ अहिले भने होम क्वारेन्टाइनमा 220 जना हुनुहुन्छ र आइसोलेसनमा सप्तरी जिल्लामा एकजना पनि हुनुहुन्न, जहाँ आइसोलेसन बेडको क्षमता 13 रहेको छ। सिराहा जिल्लामा 17वटा क्वारेन्टाइनमा 246 बेड क्षमता छ, जहाँ 132 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। होम क्वारेन्टाइनमा 89 जना हुनुहुन्छ। आइसोलेसन बेडको क्षमता 41 रहेकोमा जम्मा 5 जना आइसोलेसन बेडमा हुनुहुन्छ। त्यसैगरी धनुषामा 17वटा क्वारेन्टाइनमा 362 बेड क्षमता छ, त्यहाँ अहिले 116 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 62 जना हुनुहुन्छ र आइसोलेसन बेडको क्षमता 12 रहेकोमा अहिले आइसोलेसन बेडमा 4 जना हुनुहुन्छ। त्यसैगरी महोत्तरीमा क्वारेन्टाइन सङ्ख्या 17 छ, जहाँ 330 बेड क्षमता छ, अहिले 83 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 817 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, जहाँ आइसोलेसन बेडको क्षमता 26 रहेको छ। सर्लाही जिल्लामा जम्मा क्वारेन्टाइन 30 रहेकोमा त्यहाँ 365वटा बेड क्षमता छ भने अहिले 78 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने होम क्वारेन्टाइनमा जम्मा 50 जना हुनुहुन्छ भने आइसोलेसन बेडमा एकजना पनि हुनुहुन्न, जहाँ क्षमता 15 रहेको छ। रौतहट जिल्लामा 16वटा क्वारेन्टाइनमा 705 बेड क्षमता छ, जहाँ 239 जना अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, 71 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने आइसोलेसन बेडमा 13 जना हुनुहुन्छ, जहाँ आइसोलेसन बेडको क्षमता रौतहटमा आइसोलेसनमा अहिले एकजना पनि हुनुहुन्न, जहाँ आइसोलेसन बेडको क्षमता 35 रहेको छ। बारा जिल्लामा 17वटा क्वारेन्टाइन रहेकोमा त्यहाँ 404 बेड क्षमता छ र त्यहाँ अहिले क्वारेन्टाइनमा जम्मा 13 जना मात्रै हुनुहुन्छ भने होम क्वारेन्टाइनमा 57 जना हुनुहुन्छ र त्यहाँ आइसोलेसन बेडमा 13 जना हुनुहुन्छ, जहाँ क्षमता चाहिँ 48 रहेको छ। अन्त्यमा पर्सा जिल्लामा 14वटा क्वारेन्टाइनमा 286वटा बेड क्षमता छ, अहिले तत्काल 126 जना हुनुहुन्छ र होम क्वारेन्टाइनमा 11 जना रहेको हुन्, 11 जना रहिरहनु भएको छ भने आइसोलेसन बेडमा अहिले 3 जना हुनुहुन्छ, जहाँ आइसोलेसन बेडको क्षमता 30 रहेको छ। क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी अपडेटपछि म यहाँहरूलाई यो स्वाब टेस्ट सम्बन्धी विवरण संक्षिप्त रूपमा यहाँ उल्लेख गर्न चाहन्छु। यो प्रदेश अन्तर्गत अहिलेसम्म जम्मा 363वटा स्वाब कलेक्सन गरिएको छ र आज कलेक्सन गरिएको स्वाब चाहिँ जम्मा 14वटा चाहिँ स्वाबको कलेक्सन गरिएको हो। जम्मा जम्मी टोटल हिजोसम्मको 363, आजको चाहिँ 14 गरेर जम्मा अहिलेसम्म 377वटा स्वाब कलेक्सन भएको छ र 377वटा स्वाब कलेक्सन भएको मध्ये अहिलेसम्म 235को नतिजा आएको छ। 235को नतिजामध्ये 232 नेगेटिभ छ भने जस्तो कि मैले यहाँहरूलाई हिजो मिडिया ब्रिफिङमा उल्लेख गरेँ, 3वटा चाहिँ पोजिटिभ केस आएको अवस्था छ र अहिलेसम्म जम्मा 142वटाको नतिजा आउन बाँकी छ। त्यसै गरी यो प्रदेशमा यो आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्टको पनि सुरुवात गरिएको छ। अहिले विभिन्न पालिकाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट सुरु भइरहेको अवस्था छ। यो पर्सा जिल्लामा पनि यो कालिकामाई, छिपरमाई र यो पकाहा मैनापुरमा अहिले यो कलेक्सन भइरहेको छ, आरडिटी उसको टेस्ट भइरहेको छ।
अब यो आरडिटीको टेस्टलाई चाहिँ हामीले तीव्रता दिइरहेका छौँ। अब यसको परिणाम आएपछि मैले भोलिको मिडिया ब्रिफिङमा यहाँहरूलाई उल्लेख गर्ने नै छु। अन्त्यमा प्रदेश नम्बर 2 सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि चालेका प्रयासहरूको सन्दर्भलाई आम समुदायसम्म पुर्याउन सहयोग गर्नुहुने नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क CIN लगायत देशका विभिन्न इलेक्ट्रोनिक सञ्चार माध्यमहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई यो नववर्षको शुभकामना दिँदै आजको यो मिडिया ब्रिफिङबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।